नमस्ते दर्शकवृन्द, कार्यक्रम जनस्वास्थ्य बहसमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपाल सरकारले माघ 22बाट फागुन 6 गतेसम्ममा एचपीभी खोप अभियान सुरुवात गरेको छ। विशेष गरी पाठेघरको मुखको क्यान्सरको विरुद्ध यो खोप लगाइन्छ। आजको यस कार्यक्रममा हामी यसै सम्बन्धी नै चर्चा गर्न गइरहेका छौँ। नेपाल सरकार भन्छ तपाईँ ढुक्क भएर खोप लगाउनुहोस्। के तपाईहरूले आफ्ना बालिकाहरूलाई यो खोप प्रदान गर्नुभयो त? यो विशेष गरी कक्षा 6 देखि 10 कक्षासम्म अध्ययनरत छात्राहरू र विद्यालय बाहिरका छन् भने वर्ष 10 देखि 14 वर्षका बालिकाहरूलाई चाहिँ यो खोप प्रदान गरिँदै आएको छ। स्वागत छ यहाँहरूलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, डाक्टर विकासबाट मैले कार्यक्रमको सुरुवात गर्न चाहेँ। एचपीभी खोप अभियान माघ 22बाट फागुन 6 गतेसम्म हामी यो अभियानमा सहभागी भइरहेका छौँ, हैन? कस्तो उत्साहजनक सहभागिता रहेको छ भन्न चाहेँ मैले।
यही माघ 22 गतेदेखि आगामी फागुन 6 गतेसम्म हामीले देशव्यापी रूपमा पहिलो पटक एचपीभी खोपको पाठेघरको मुखको क्यान्सर को लागि ह्युमन प्यापिलोमा भाइरसको विरुद्धको खोप चाहिँ अभियान सञ्चालन गरिरहेका छौँ। हालसम्म आजको ठ्याक्कै 10 लाख क्रस गरेको छ।
हजुर
हाम्रो टोटल लक्ष्य 16,88,000 भन्दा बढीलाई लगाउने हो।
हजुर
त्यो अनुसार हेर्दाखेरि हामीले 60% भन्दा बढी एचिभमेन्ट गरिसकेका छौँ। त्यो हिसाबले हेर्दाखेरि हामी 90% भन्दा बढी एचिभमेन्ट गर्छौँ भन्नेमा हामी विश्वस्त छौँ।
हजुर
हामीले अब यो पाठेघरको मुखको क्यान्सर रोकथामको लागि यो एचपीभी खोपको टार्गेट 90% भन्दा बढी पुर्याउने, त्यसपछि 30 वर्षको उमेरभन्दा बढीका महिलाहरूलाई 90% उहाँहरूलाई पाठेघरको मुखको क्यान्सरको विरुद्धको क्यान्सर छ कि छैन भनेर पहिचान गर्नको निम्ति हामीले निदानका कार्यक्रमहरू गर्ने।
हजुर हजुर हजुर
त्यसपछि यदि निदानमा पाठेघरको मुखको क्यान्सर भइसकेको छ भने 90% महिलालाई ट्रिटमेन्टमा ल्याउने भन्ने हाम्रो लक्ष्य हो।
हजुर
सोही अनुरूप हामीले यो तिनटै खम्बाहरूलाई याद गरेर कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ।
हजुर हजुर। भनेपछि एचपीभी खोप प्रदान गरिरहेका छौँ जो बालिकाहरूलाई लक्षित गरेर गरिरहेका छौँ। अर्को कुरा यहाँले स्क्रिनिङको कुरा गर्नुभयो, पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ पनि हामी गर्दैछौँ र अर्को कुरा जसमा पाठेघरको मुखको क्यान्सर छ उनीहरूलाई पनि उपचारमा ल्याउँदैछौँ।
हो, यो तिनटै काम हामीले गरिरहेछौँ।
हजुर
अहिले यो
हजुर, यो हिसाबले हेर्ने भने जुन एउटा जनस्वास्थ्यको चुनौती होइन, प्रत्येक दिन 4 जना महिलाहरूको औसतमा मृत्यु भइरहेको छ पाठेघरको मुखको क्यान्सरबाट भनेर पनि भनिएको छ नि त होइन। यो रोग त एउटा जनस्वास्थ्यको निम्ति चुनौती नै बनेको छ। यो चुनौती चाहिँ चुनौती नरहने अवस्थाको लागि हामी कार्य गरिरहेका छौँ।
अब नसर्ने रोगको भार बढिरहेको अवस्था, त्यसमा पनि क्यान्सरको भार अझ बढी बढेको जस्तो हामीलाई लाग्छ।
हजुर
यहाँहरूलाई थाहै छ, हामीले नेपाल सरकारले 8वटा कडा रोगको विरुद्धमा 1 लाखको सहयोग पुर्याउँदै आएको छ।
हजुर
यो सहयोग लिने करिब हाम्रो 41,000 भन्दा बढी बिरामीहरू हुनुहुन्छ। त्यो हिसाबमा हेर्ने हो भने क्यान्सरको लागि ट्रिटमेन्टको लागि सहुलियत लिने 22,000 भन्दा बढी हुनुहुन्छ। त्यो लेखाजोखा गर्ने हो भने 50% भन्दा बढी व्यक्तिहरू जो बिरामी हुनुहुन्छ क्यान्सरका रोगी हुनुहुन्छ भन्ने आकलन गर्न सकिन्छ, यदि त्यो हामीलाई सहुलियत लिएको सङ्ख्याको आधारमा कुरा गर्ने हो भने।
हजुर
त्यो हिसाबले अहिले भर्खरै पनि हामीले यो राष्ट्रिय क्यान्सरको नियन्त्रण रणनीति पनि पास गरेका छौँ।
हजुर
त्यसमा पनि जनचेतना फैलाउनेदेखि लिएर हाम्रा पाँचै किसिमका स्वास्थ्यका सेवाहरू, प्रवर्धनात्मक सेवा होइन, यो रोकथाममूलक सेवा, उपचारको सेवा, प्यालिएटिभ सेवा, रिहेबिलिटेसन सेवा, ती सबै किसिमको सेवाहरूलाई क्यान्सरसँग जोडेर हामीले क्यान्सरलाई नियन्त्रण कसरी गर्न सकिन्छ भनेर गरिरहेछौँ।
हजुर हजुर
प्लस अर्को अब हामीले विभिन्न क्यान्सर गराउन सक्ने रिस्क फ्याक्टरहरूमा पनि काम गरिरहेका छौँ। आउँदो फागुन महिनालाई नसर्ने रोगको स्क्रिनिङ महिनाको रूपमा पनि हामीले त्यसलाई अभियानकै रूपमा सञ्चालन गर्नेछौँ।
हजुर। म डाक्टर रमेश कान्तसँग आउँछु। त्योभन्दा अगाडि म मनिषा कोइरालाज्यूलाई म प्रश्न राख्न चाहेँ। यहाँ चाहिँ राष्ट्रिय खोप अभियानको सद्भावना दूतको रूपमा पनि नेपाल सरकारसँग जोडिनु भएको छ र यो एचपीभी क्याम्पेनमा पनि आबद्ध हुनुभएको छ होइन, सद्भावना दूतको हिसाबले। यहाँको अनुभव सुन्न मन लाग्यो। यसरी राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत र विशेष गरी यो बालिकाहरूलाई लक्षित गरेर ल्याएको एचपीभी अभियानमा यहाँ संलग्न हुँदाखेरि यहाँलाई कस्तो लागिरहेको छ?
यो त असाध्यै सराहनीय काम हो र it's a great step हाम्रो हेल्थ मिनिस्ट्रीबाट भएको छ। किनभने मलाई क्यान्सर 12-13 वर्ष अगाडि भइसकेको छ र एडभान्स क्यान्सर भएको थियो, लास्ट स्टेजको क्यान्सर थियो।
हजुर
त्यसको उपचार पनि हेर्नुहोस् असाध्यै महँगो हुन्छ, असाध्यै गाह्रो हुन्छ र यो सबै कुरालाई हामीले रोक्न सक्छौँ भने यो एउटा प्रिभेन्टिभ लाइफस्टाइल, एउटा प्रिभेन्टिभ मेथड छ, जस्तो यो भ्याक्सिन चाहिँ नि प्रिभेन्टिभ हो, गर्न सक्यौँ भने भोलि गएर हाम्रो नानीहरूलाई कसैलाई क्यान्सर नहोस्, एटलिस्ट एचपिभीबाट हुने क्यान्सर चाहिँ नि पाठेघरको मुखको क्यान्सर चाहिँ नहोस् भन्ने छ। र यही दौरानमा पनि उहाँले डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो कि एउटा जुन स्क्रिनिङ असाध्यै राम्रो काम।
हजुर
मेरो फुपूलाई अमेरिकामा बस्नुहुन्छ, भर्जिनियामा बस्नुहुन्छ, उहाँलाई क्यान्सर भयो तर 0 स्टेजमा क्यान्सर भयो। थाहा छ किन? किनभने उहाँको रेगुलर चेकअप्स हुन्छ, उहाँहरूलाई हस्पिटलबाट नै फोन आउँछ, ए तपाईँहरूले भोलि तपाईँको चेकअप छ है भनेर।
हजुर
त्यसरी उहाँको क्यान्सर 0 स्टेजमा भएपछि न दुःख उठाउनु पर्यो न पैसा खर्च गर्नु पर्यो। सो क्यान्सरलाई चाहिँ नि हामीले अगाडि नै रोक्यौँ या हाम्रो लाइफस्टाइलबाट या प्रिभेन्टिभ जे जे छ फेसिलिटिज छ, साइन्सले दिएको यो भ्याक्सिन छ, त्यसलाई हामीले युज गऱ्यो भने भोलि गएर क्यान्सर नहुने स्थिति पुग्न सक्छ कि।
हजुर हजुर
त्यसैले यसमा म सहभागी हुन पाउँदाखेरि चाहिँ नि मलाई असाध्यै राम्रो लागेको छ।
हजुर। सोसियल मिडियामा यहाँको हामीले फोटो पनि हेरिरहेका थियौँ, विद्यार्थीहरूसँग यहाँले इन्टरेक्सन गरिरहेको होइन, त्यो खोप लगाइसकेको विद्यार्थीहरूमा स्कुलमा गइरहेको, कस्तो के रेस्पोन्स पाउनुभएको छ त्यसमा चाहिँ?
हो, राम्रो छ असाध्यै। मलाई चाहिँ नि के मन पर्यो भने हाम्रो काठमाडौँ, एक्चुली म बाहिर त जान पाएको छैन, काठमाडौँको स्कुल र बालिकाहरू प्रो साइन्स छन्, प्रोग्रेसिभ छन् र यसमा विश्वास गर्छन्।
हजुर।
I feel really good.
Doctor Ramesh, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ फेरि खोपको महत्त्व जान्नुमा नै रहेछ होइन? खोपले चाहिँ एउटा स्वस्थ जनशक्ति उत्पादन गर्नको निम्ति या भनौँ देशको विकास र समृद्धिसँग फेरि सम्बन्धित छ नि स्वस्थ जनशक्ति भन्ने बित्तिकै होइन। यसरी हेर्ने हो भने त खोप त देशको एउटा विकासको एजेन्डा हो होइन, समृद्धिको एजेन्डा पनि हो नि। कसरी बुझौँ हामी यो खोपको महत्त्वलाई र अहिले हामी जुन अभियानमा छौँ एचपिभी खोप अभियान, र यसमा पनि एचपिभी खोपलाई कसरी बुझौँ?
खोपलाई बुझ्दाखेरि के छ भने विज्ञानको एउटा ठुलो मानव जातिलाई विज्ञानको ठुलो उपहारको रूपमा खोपलाई लिएको छ। खोपले हेर्नुहोस्, अब हाम्रो बा हजुरको जेनेरेसनका मान्छेहरू, हाम्रो काकाका जेनेरेसनका मान्छेहरू बिफरले मर्थे, सोत्तर हुन्थे। हरेक वर्ष बिफरको एपिडेमिक भएर मान्छेहरू मर्थे।
हजुर
त्यो आजकल देखिँदैन। त्यो के हुन्छ भने खोपको त्यस्तो, त्यसले खोप त्यो बेलामा खोप सुरु गर्दा पनि खोपका विरोधी मान्छेहरू थिए, लगाउनु हुँदैन भन्ने मान्छेहरू पनि थिए।
हजुर
तर के भयो भने त्यो खोपले गर्दा आज बिफर देखिँदैन। त्यस कारणले बिफरको बारेमा के खोप किन चाहियो भन्ने मान्छेहरूले भन्लान्, तर साइन्सको एउटा ठुलो कन्ट्रिब्युसन ह्युम्यानिटीलाई, मानव जातिलाई स्वास्थ्यमा चाहिँ खोप छ।
हजुर
जस्तो एउटा उदाहरण दिन्छौँ, बिफर हेर्नुहोस्। अब तपाईँ लुलो लङ्गडो मान्छे देख्नुहुन्न, पोलियो भएको मान्छे
हजुर। पोलियो। हजुर
Polio.
देख्नुहुन्न। मैले काम सुरु गर्दा 40-45 वर्ष अगाडि डिप्थेरियाले बच्चा मर्थे, हरेक हप्ता एउटा दुईवटा बच्चा मर्थे। अहिले डिप्थेरिया भनेको डाक्टरलाई नै चिन्न गाह्रो भइसक्यो, थाहा छैन, उनीहरूले देखाएको छैनन् त्यस्तो। त्यस कारण यो के भयो भनेदेखि खोपको एउटा ठुलो त्यो आफ्नै कन्ट्रिब्युसनले गर्दा खोपले यति धेरै कन्ट्रिब्युट गर्यो कि, यति धेरै असर गर्यो कि बिरामी नै हराएपछि मान्छेले पत्याउने के चाहियो, किन चाहियो त्यो खोप। जुन रोग देखिँदैन, जुन समस्या देखिँदैन, त्यसलाई रोकथाम गर्ने भन्दा मान्छेलाई अचम्म लाग्छ र त्यसले गर्दा यस्तो नकारात्मक कुरा आएको हो। तर मानव जातिको विकासमा खोपको ठुलो भूमिका छ।
हजुर
दादुराले, बिफरले, पोलियोले, विभिन्न किसिमका टिबीले, ट्युबरकुलोसिसले, यस्ता किसिमका रोगहरूबाट जुन मान्छेको जब स्वास्थ्यमा असर गर्थ्यो, त्यसले गर्दा आर्थिक सामाजिक विकास रोकिन्थ्यो, त्यसलाई चाहिँ खोपले ठुलो हदसम्म रोकेको छ।
हजुर। अहिले एचपिभी खोप भ्याक्सिनको महत्त्व पनि मैले यहाँ जोडेको थिएँ। हजुर
एचबिभी खोपको भ्याक्सिनको के छ भन्नु होला भनेदेखि करिब करिब 90 to 100% हाम्रो बिहा गरेपछि को इन्फेक्सन हुन्छ।
हजुर
तिनीहरूमध्ये 10 देखि 20%सम्ममा चाहिँ यो भाइरस बसिरहेको छ र त्यसले पछि गएर पाठेघरको मुखमा परिवर्तन ल्याउँछ, क्यान्सरस परिवर्तन ल्याउँछ।
हजुर। त्यो भएर पनि हामीले उमेर तोकेका छौँ नि यसमा होइन, 10 देखि 14 वर्ष।
10देखि 14सम्म दियो भने महत्त्वपूर्ण छ।
हजुर, यो महत्त्वपूर्ण छ। हजुर
बिहा गर्नुभन्दा पहिला पनि सेक्सुअल एक्टिभिटिजहरू सुरु भएको छ भनेदेखि अनि त्यो उमेरभन्दा पहिले नै दियो भनेदेखि त्यसले राम्रोसित त्यसमा काम गर्छ। त्यस कारणले सकेसम्म चाँडै ठिक्क टाइममा 10देखि 14 वर्षको उमेरमा दिन भनिएको हो।
म एकैछिन अडियन्सतर्फ पनि जान चाहेँ।
मेरो नाम स्नेहा दर्जी, म शाम्भवी स्कुलबाट म कक्षा 9 मा अध्ययन गरिरहेको छु अहिले।
स्नेहाले यो एचपिभी खोप लाउनु भयो?
हजुर, मैले एचपिभी खोप लगाएँ। माघ 25 गते आफ्नै स्कुलमा लगाएँ यो खोप। मैले यो खोप लगाएपछि म भित्र त्यस्तो नकारात्मक कुरा केही देखेन। लगाएपछि त्यस्तो कतिले भन्थ्यो टाउको दुख्ने, ज्वरो आउने, भमिट आउने टाइपको भनिरहेको हुन्थ्यो, तर मलाई चाहिँ त्यस्तो केही पनि भएन।
मैले आफ्नै विद्यालयमा खोप लगाएँ। माघ 25 गते लगाएको थिएँ। यस खोप लगाएपछि मलाई नकारात्मक असर केही पनि भएन। यो खोपबारे केही धेरै कुरा सुनेको थिएँ, भमिट आउँछ, टाउको दुख्छ, एकदम धेरै डराएको पनि थिएँ, तर यो खोप लगाएपछि केही पनि भएन। मेरो प्रश्न विकास सरलाई, अहिले हामीले यो खोप लाउने अवसर त प्राप्त गऱ्यौँ, के पछि पनि हाम्रो पिँढी, हाम्रो बहिनीहरूले पनि यो खोप लाउने अवसर प्राप्त गर्छन् त?
अब अर्को सालदेखि 6 क्लासमा जो नानीहरू आउनुहुन्छ उहाँहरूलाई हामी नियमित रूपमा खोप लाउँछौँ। त्यसले गर्दाखेरि अब अघि डाक्टर साहबले भन्नुभयो नि, जो यो 10 देखि 14 वर्षको उमेरमा खोप लगायो भने बढी सुरक्षित भइन्छ, पाठेघरको मुखको क्यान्सर हुँदैन। त्यो बाहेक तालिकामै रहन्छ।
हजुर, यो राष्ट्रिय खोप तालिकामै राख्नेछौँ होइन? हजुर
एउटा राम्रो कुरा चाहिँ अहिले यहाँहरूलाई जानकारी छ कि छैन, हामीले चाहिँ यो 11 किसिमका खोप दिन्छौँ जसबाट 14 किसिमका रोगहरूको रोकथाम हुन्छ। अब हामीले यो थपेका छौँ, आगामी सालदेखि हरेक वर्ष यो खोप चाहिँ 6 क्लासको नानीहरूलाई लगाइन्छ र यदि कोही हिसाबले बाहिर हुनुहुन्छ, क्लासमा नजाने, कक्षाभन्दा बाहिर हुनुहुन्छ भने पनि फेरि त्यही 10 देखि 14 वर्षको उमेरलाई लाउने गरिन्छ।
मैले अस्ति भर्खरै माघ 25 गते आफ्नै स्कुलमा एचपिभी विरुद्ध खोप लगाएकी थिएँ। यो लाउँदाखेरि मलाई अलिकति चस्स दुखे जस्तो मात्रै भयो, तर त्यसले मलाई केही पनि पछि असर गरेन। यो खोप लाउनलाई मलाई हाम्रै टिचर्सहरूले हाम्रै स्कुलबाटै हामीलाई कन्भिन्स गरेर हामीले लगाएको थियौँ। म मन्सा म्यामलाई चाहिँ एउटा क्वेसन गर्न चाहन्थेँ। हजुर पनि क्यान्सर सर्भाइभर हुनुहुन्छ, क्यान्सरलाई जीवनमा कतिको स्ट्रङ बन्नुपर्छ? के हजुरले नि यस्तो खोप लगाइसकेको थियो र?
मैले यो खोप लगाएको थिएन, त्यो खोप लगाउने मौका पाइनँ होइन। र मलाई चाहिँ नि जब मलाई क्यान्सर भएको थियो, मेरो लास्ट स्टेजको क्यान्सर भएको थियो, पाठेघरको क्यान्सर भएको थियो र त्यो चाहिँ नि असाध्यै मलाई चाहिँ नि असाध्यै पीडादायी ट्रिटमेन्ट, असाध्यै बढी पैसा खर्च गरेर बल्ल तल्ल ठिक भएको। यो चाहिँ नि ठिक भएको 12 वर्ष भइसक्यो। तर यो दौरानमा धेरै कुराहरू बुझेँ कि स्वास्थ्यको बारेमा, किन हामीले चेकअप्स गराइरहनुपर्छ, किन हामीले आफ्नो स्वास्थ्यमा धेरै ध्यान दिनुपर्छ भन्ने धेरै कुरा क्यान्सरले मलाई बुझायो कि। त्यसैले यो खोपको इम्पोर्टेन्समा, एचपिभी भ्याक्सिनको खोपको इम्पोर्टेन्समा मलाई धेरै त्यो छ कि भोलि गएर जति दुःख मैले उठाउनु पर्यो बहिनीहरूले यो क्यान्सरमा चाहिँ नि नउठाउनु परोस्, किन क्यान्सर थरी थरीको हुन्छ र क्यान्सरमा बिस्तारै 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 नयाँ नयाँ आविष्कारहरू आउँदैछ, नयाँ नयाँ कुराहरू आउँदैछ र यो चाहिँ नि एउटा भ्याक्सिन जसले रोकथामै गर्छ पुरा, यो चाहिँ नि हामीले उपयोग गरेको राम्रो हो।
एचपिभी विरुद्ध खोप लगाएकी थिएँ। मलाई खोप लाउँदा चाहिँ अलिकति मात्रै टाउको दुखेको थियो एकछिन, तर पछि केही गरेन। मलाई त यो खोपले खासै केही असर गरेन, पछि मेरा साथीहरूलाई असर गर्ला कि नगर्ला?
यो खोप हामीले धेरै विचार गरेर खोप कुनै पनि खोप सल्लाहकार, हाम्रो सल्लाहकार समितिले खोपको बारेमा सल्लाह दिनुभन्दा पहिला यो खोप सबभन्दा पहिला के हेर्छौँ हामीले, सुरक्षित कतिको छ, त्यसको प्रभावकारी भन्दा पनि सुरक्षित पहिला छ।
हजुर,
नम्बर 1, प्रभावकारी हुनुभन्दा पहिला पनि कतिको काम लाग्ने खोप हो भन्नुभन्दा पहिला हामी के भन्छौँ भने सुरक्षित कतिको छ,
हजुर, खोप दिएपछि केही हुन्छ कि हुँदैन भन्ने हो सुरक्षा भनेको?
केही हुन्छ होइन,
हजुर
खोपले केही नराम्रो नकारात्मक असर गर्छ कि भन्ने कुरा हामीलाई सबभन्दा चिन्ताको विषय त्यो हुन्छ।
हजुर
त्यो सुरक्षित छ भनेपछि मात्रै अर्को स्टेजमा हामी कतिको प्रभावकारी छ भन्ने हेर्छौँ। त्यस कारणले यो धेरै ठाउँमा गरिसकेर अध्ययनहरू भइसकेर सुरक्षित, पूर्ण रूपमा सुरक्षित छ भनेर पर्खेर, नभए यो हामीले 2020मा आजभन्दा 4 वर्ष अगाडिदेखि दिनु पर्यो दिनु पर्यो भनिराखेका थियौँ, तर सुरक्षित दिन सकिने किसिमको खोप हामीहरूले भेटाइराखेका थिएनौँ। त्यही हालसालै मात्रै गएर 2020 यो 24 अगस्तमा मात्रै गएर हामीले यो चाहिँ पूर्ण रूपमा सुरक्षित र प्रभावकारी छ, यो चाहिँ दिन सकिन्छ भनेर हामीले भनेको।
पछिल्लो समयमा हेऱ्यौँ भने यो अभियान चलिरहेको बेलामा चाहिँ धेरै सोसियल मिडियामा या विभिन्न पत्र पत्रिका मार्फत पनि हामीले यस्ता धेरै र्युमरहरू पनि सुनेका छौँ यो सम्बन्धी, होइन, एउटा नकारात्मक तरिकाले प्रस्तुत गरिएका पनि छन्।
हजुर हजुर हजुर।
किन आइरहेका छन् त त्यो र्युमरहरू?
अब यसमा फरक फरक मत राख्न सबैलाई छुट छ।
हजुर हजुर
फरक मत राख्न पनि सकिन्छ र फरक मतलाई ठुलो स्वरले भन्न पनि सकिन्छ, तर त्यसको आधार के हो त? के को आधारमा तपाईँले यसो भन्नुभयो? होइन, मैले सुनेको भनेपछि त्यो त हल्ला मात्रै भयो, मैले सुनेको, अर्काले भनेको रे, फलानु ठाउँमा यस्तो छापिएको थियो रे, रेको आधारमा धेरै जस्तो चाहिँ फलानुले यस्तो भनेको थियो रे भन्ने कुरा मैले सुनेको छु।
हजुर हजुर
कुनै यही नै हो, यस्तो हामीले अध्ययन गरेका थियौँ, यसमा यस्तो पाइयो भनेर भनेको अहिलेसम्म सुनिएको छैन।
हजुर हजुर हजुर, विश्वास गर्ने आधार चाहिँ के छ त्यो भनिदिनु न त।
खास विश्वास गर्ने आधार के छ भने जसले यो पाएका छन् तिनीहरूमा कुनै नकारात्मक असर छैन, तिनीहरूमा जुन एन्टिबडी लेभल प्रोटेक्टिभ लेभलको जुन हुनुपर्ने हो त्यो बनेको छ, त्यसले गएर तिनीहरूलाई क्यान्सर हुनुबाट रोकेको छ। र विभिन्न अरू अरू देशमा पनि यस किसिमको हल्लाको आधारमा केही दिन रोकिँदाखेरि उनीहरूले सरकारले पछि माफी मागेर यो गल्ती भएछ, तिमीहरूले कतैबाट किनेर खोप लगाएका छौ भने त्यसको पैसा हामीले कम्पेन्सेट गर्छौँ भनेर जापानमा यो इक्जाम्पल छ एउटा।
हजुर
त्यस कारणले यो अरू अरूतिरबाट पनि एक्चुअली यो सुरु भएको त 15-16 वर्ष भयो यो खोप लगाउनु पर्छ भन्ने कुरा, तर त्यो बेला यति महँगो थियो हामीले एफोर्ड गर्न सकिएको थिएन, होइन?
हजुर
त्यस कारणले एफोर्डेबल दिन सकिने किसिमको खोपमा हामी पर्खिरहेका थियौँ। अहिले आएर चाहिँ त्यो उपलब्ध भयो र सरकारले त्यसलाई फेरि हामीहरूले जसले सक्छन्, जसले किन्न लगाउन सक्छन् तिनीहरूले त लगाइराखेका थिए,
हजुर
हिजो अस्तिदेखि नै, गएकै 2-4 वर्ष अगाडिदेखि नै।
हजुर
यो त सबै देशव्यापी रूपमा सबैलाई पुर्याउनको लागि सरकारले विचार गर्नुपर्ने हुनाले टाइम लागेको हो। यो धेरै वर्ष अगाडिदेखि एक्चुअली साँच्चै भन्नुहुन्छ भने डाक्टर विकास डाक्टर साहबले सम्झना 4-5 वर्ष अगाडि नै राष्ट्रपतिको भाषणमा यो खोप सुरु गरिनेछ भनेर राष्ट्रिय कार्यक्रममा आएको थियो, तर विभिन्न कारणले गर्दा त्यो हुन सकेको थिएन।
हजुर हजुर। डाक्टर विकास, विश्वासिलो छ, ढुक्क भएर लाउनुहोस् भनेर नेपाल सरकारले बारम्बार भनिरहेको छ, होइन? किनभने हामी चाहिँ जनस्वास्थ्यको एउटा प्रमुख चुनौती बनेको पाठेघरको मुखको क्यान्सर चाहिँ एउटा चुनौती नरहने अवस्थामा हामी पुर्याउँदैछौँ भनेर यो लक्ष्य लिएर हामी अगाडि बढिरहेका छौँ नि। त्यही लक्ष्य अनुरूप पनि यो अभियान पनि भइरहेको छ नि। यसमा थप केही कुरा भनिदिनुहोस् न, जस्तै पूर्व तयारी थियो होला होइन, विकसित देशहरूमा अन्तर्राष्ट्रिय स्तरमा अघि डाक्टर रमेश कान्तले भनिसक्नु भएको छ, यो त अन्ततिर त प्रयोग भइरहेकै कुरा थियो भन्ने कुरा नै आइरहेको छ नि।
अहिले हामीले जुन विगतमा हेऱ्यौँ भने खोपबाट प्रिभेन्ट गर्न सकिने रोगहरू स्मल पक्स भयो, पोलियो हामी चाहिँ उन्मूलनको नजिक पुग्दैछौँ, त्यसपछि अन्य रोगहरू पनि हामीले दिइराखेका छौँ नि त।
हजुर
पहिला हाम्रो कति धेरै तपाईँको यो झाडा पखाला, न्युमोनिया भएर बच्चाहरूको डेथ वा धेरै बच्चाहरूलाई हुन्थ्यो, त्यो अहिले कति कम भइरहेछ। त्यो सबै किन त भन्दाखेरि त्यसको विरुद्धको खोप हामीले युज गरिरहेछौँ। सो यसले के देखाउँछ त भन्दाखेरि खोप कार्यक्रम हाम्रो पहिल्यैदेखि नेपालको राम्रो, त्यसमाथि डिजिजको लागि कुनै रोगको लागि खोप त्यसको विरुद्धमा आयो भने डिजिजहरू उन्मूलन भएको प्रशस्त उदाहरण छन् एउटा।
हजुर
अब एचपिभीको ठ्याक्कै कुरा गर्दाखेरि हामी मात्र होइन, हामीभन्दा अगाडि 145वटा देशहरूले लगाइसकेका छन्, होइन त।
हजुर
धेरै स्टडीहरू भएको छ जसमा पाठेघरको मुखको क्यान्सर धेरै कम भएको छ खोप लगाएर। यति धेरै हामीलाई नकारात्मक प्रभाव पारेको रोगको विरुद्धमा अहिले हामीले खोप लाउन पर्दा त हामी धेरै हर्षित छौँ। यहाँले अघि डाक्टर साहबले पनि कुरा गर्नुभयो, धेरै वर्षपछि म पनि एउटा यो डब्लुएचओको कुनै मिटिङमा गएको बेलामा 2026 भन्दा अगाडि आउन सक्ने चान्सै छैन भन्ने कुरा थियो। हामी त यो धेरै मेहनत गरेर अगाडि लिएर आएका छौँ।
हजुर
हामीले धेरै हाम्रा रणनीतिहरू, नीति नियमहरू यसरी बनायौँ जो क्यान्सर चाहिँ लाग्दै नलागोस्। अहिलेको अब हाम्रो यो खानपिनदेखि लिएर हाम्रो चाहिँ काम गर्ने स्टाइलदेखि लिएर हाम्रा चाहिँ विभिन्न हजारहरू, विभिन्न यो दुष्प्रभावहरू जुन निस्किन्छन् होइन, यो विभिन्न उद्योग र विभिन्न कुराहरूबाट, त्यसलाई कम गर्नको लागि विभिन्न कुराहरू गर्नुपर्ने छ।
हजुर
यी सबै कुराले गर्दाखेरि क्यान्सर चाहिँ बढ्न सक्ने सम्भावना छ। त्यसलाई कसरी न्यूनीकरण गर्ने, एउटा चाहिँ हाम्रो महिलाहरू जो 30 वर्षभन्दा माथिकोलाई सबैलाई कसरी स्क्रिनिङ गर्ने र छिटो पत्ता लगाउने, अघि
हजुर हजुर
मुन्सा कोइरालाज्यूले पनि भन्नुभयो होइन।
हजुर हजुर
त्यस कारणले छिटो शीघ्र पहिचान गर्यो, छिटो उसलाई डिटेक्ट गर्यो भने हामीले समयमै उपचार गर्न सक्छौँ, निको हुन्छ। त्यसबाहेक अब केही सहुलियत दिएर अघि मैले कुरा गरिसकेँ।
हजुर
त्यसकारणले यहाँहरूले कुनै पनि हिसाबमा अहिले अघि र्युमरको कुरा आएको छ, त्यो त के भन्दाखेरि अब यो मैले त भन्छु नबुझेर एक, अर्को कुरा अब यो मान्छेले हुन्छ नि त्यो समस्यै देखेको छैन कि, जसले समस्या देख्नुहुन्न, पहिला यस्तो यस्तो ठुलो समस्या थियो, त्यो खोपले गर्दा त्यो समस्या कम भयो भनेर पुरा इतिहास पढ्ने र थाहा पाउने भयो भने त्यसलाई अलिकति ग्रहण गर्न सजिलो।
हजुर हजुर।
त्यसकारणले नेपाल सरकारले यो नियमित कार्यक्रमभित्र राखेर अहिले धेरै रोगहरूको विरुद्धमा हामीले दिइरहेछौँ, अब सधैँभरि दिने गरी हामीले काम गरिरहेछौँ। त्यसकारणले यो चाहिँ एकदमै प्रभावकारी र हामीलाई धेरै बचाउ गर्ने खोप हो।
मनिषा कोइरालाज्यू, म यहाँसँग आउँछु। अब जस्तै डाक्टर विकासले भने जस्तो क्यान्सर भन्ने बित्तिकै नेपालकै तथ्याङ्क हेर्ने हो भने पनि प्रत्येक वर्ष 20,000 भन्दा बढी मानिसहरूको चाहिँ क्यान्सर नयाँ रोगीहरू चाहिँ फेला परिरहेको छ भनिएको छ। त्यसै गरी प्रत्येक वर्ष चाहिँ क्यान्सर रोगकै कारणले चाहिँ 16,000 भन्दा बढी मानिसहरूको मृत्यु गराइरहेको छ नेपालमा मात्रै भन्नुपर्दाखेरि होइन। त्यो हेर्ने हो भने पनि एचपिभी खोप अभियानको आज हामी चर्चा गरिरहेका छौँ यो फोरमबाट भन्दाखेरि नि यस्ता अविश्वासका कुराहरू, नकारात्मक प्रचार प्रसारदेखि लिएर यो चाहिँ सकारात्मक छ, सही छ भन्नुपर्दाखेरि चाहिँ के भन्न चाहनुहुन्छ यहाँ चाहिँ?
क्यान्सर भनेको रोग यस्तो हो, या त्यसले ज्यान लिन्छ या त तपाईँले यसको उपचारमा धेरै पैसा धेरै दुःख उठाउनुपर्छ।
हजुर, नेपालकै कन्टेक्समा भन्दा पनि एकदमै धेरै खर्चालु एउटा रोग र अर्को कुरा स्टिगमा स्टिल होइन, ढिलो थाहा पाउने भनेर आज हामीले चर्चा गऱ्यौँ नि, लुकाएर राख्ने चलन प्रचलन अझै पनि नेपालमा रहेको छ होइन।
हो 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 हो
र अर्को कुरा त स्क्रिनिङका कुराहरू, उपचारको कतिको पहुँच छ भन्ने पनि रहन्छ। हजुर प्लिज।
हो। त बेसिकली के हुँदो रहेछ भने हामीले चाहिँ नि यो प्रिभेन्टिभ लाइफस्टाइल हुन्छ, नन कम्युनिकेबल डिजिजको चाहिँ नि बटम के हुन्छ भने प्रिभेन्टिभ लाइफस्टाइल एउटा हामीले राख्नुपर्छ र प्रिभेन्सनमा को अन्तर्गत नै यो भ्याक्सिन पनि आउँछ कि भोलि गएर यो रोग नलागोस्। अहिले जुन तथ्याङ्क छ कि every 4 women is dying of यो क्यान्सरले होइन, त्यो घट्दै गएर भोलि गएर जिरो होस्, not a single woman has to die from यो क्यान्सरले भनेर त्यसको लागि हामीले गरेको।
हजुर हजुर।
र I really request सबैसँग चाहिँ म साइन्सलाई विश्वास गर्नुहोस् यो र अफकोर्स हामीले चाहिँ नि अरू कुराहरूमा ध्यान दिनुपर्छ, एउटा लाइफस्टाइल हेल्दी राख्नुपर्छ र रेगुलर स्क्रिनिङ गर्नुपर्छ, त्यो सबै हो। गभर्मेन्टले पुरा सपोर्ट गरेर गरिरहेछ, त्यसको प्लिज त्यसको उपयोग गर्नुहोस्, त्यसको महत्त्व बुझ्नुहोस् र त्यसको उपयोग गर्नुहोस्।
एचपिभी खोपको धेरै दर्शकहरूको के जिज्ञासा पनि रहेको छ भने के यो चाहिँ एकपटक लाए हुन्छ जीवनकालभरि भन्ने पनि भनेको छ। अहिले बालिकाहरूलाई दिइरहेका छौँ नि हजुर, यसमा स्पष्ट पारिदिनु।
हजुर, यसको सुरुदेखि हामीहरू अहिलेसम्मको अवस्थामा आउँदाखेरि सुरुमा 3 डोज थियो, बिस्तारै अध्ययनहरू चलि नै राखेका थिए, अनुसन्धानहरू चलिराखेका थिए। त्यसपछि गएर 2 डोज, हामी अहिले पर्खिँदा यति ढिलो हुनुको कारण पनि त्यही हो, 2 डोज हुँदाखेरि यसको खर्च कति बढ्छ, कसरी गर्न सकिने भन्दा हुँदा हुँदै गएर अहिले गएर 2 डोज र 1 डोजमा एकै डोजले पुग्छ, दुइटैमा एकै किसिमको आउटकम छ भन्ने कुरा सिद्ध भएपछि मात्रै हामीले सिङ्गल एक डोजमा गरौँ।
हजुर
एक डोजमा गर्दा एकपल्ट इन्जेक्सन लगाए पुग्यो, एकपटक दिए पुग्यो, नेसनल प्रोग्राममा पनि राष्ट्रिय खोप कार्यक्रममा पनि एकपटक दिए पुग्यो।
हजुर
त्यसै कारण यो अत्यन्त सजिलो र सबैलाई पुर्याउन सक्ने किसिमको खोप भएको हुनाले एक डोजले पुग्ने भयो, त्यसरी धेरै डोज दिइराख्नु पर्दैन।
हजुर।
अहिले नानीहरूले जसरी हामी के अरे लगायौँ, हामी ढुक्क भयौँ भन्नुभयो नि, त्यो ढुक्क बनाउने वातावरण बनाउन स्वयंसेविकालाई धेरै गाह्रो भएको थियो। हामीले अनुभव प्रचार प्रसार पम्पलेटहरू लिएर हामी घर घर गयौँ, विद्यालय गयौँ।
कस्तो गाह्रो त्यो चाहिँ अनुभव के हो त्यो भनिदिनुहोस्।
हामीले विद्यालय विद्यालयमा गएर पम्पलेटहरू छोड्यौँ, जुन चाहिँ हामीलाई स्वास्थ्य विभागले प्रोभाइड गर्नुभएको थियो, त्यो प्रत्येक विद्यालयमा पुर्याएर त्यो किशोरीहरूको हात हातमा त्यो दिएर यसले यस्तो हुन्छ, लगाउँदा राम्रो, उहाँहरूको प्यारेन्ट्सहरूलाई पनि त्यो चिजहरू हामीले दिएर यो लगाउनुहोस् राम्रो हुन्छ। उहाँहरूले के भन्नुभयो, होइन यस्तो यस्तो आएको छ सामाजिक सञ्जालमा नलगाउने, त्यस्तो होइन, लगाउनु पर्छ, केही हुँदैन, यो त सबै कुराहरू हजुरहरूले अहिले जस्तो भन्नुभएको थियो चेक गरेर हुन्छ भनेपछि मात्रै नेपालमा आएको छ। जस्तो विद्यालयमा हामी आफै बस्यौँ, स्वयंसेविका बसेको थियौँ, स्वास्थ्यकर्मी आउनुभएको थियो, उहाँहरूले चाहिँ सुई लगाउन खोज्दाखेरि नानीहरू भाग्ने, नलगाउने, प्यारेन्ट्सले नलगाउनु भन्नुभएको छ, हामीलाई लेखेर लिएर आउने, नलगाउनु भन्नुभएको छ भनेर हामीले कन्भिन्स गराएर फेरि प्यारेन्ट्सलाई सोधेर यस्तो हो भनेर बुझाएर धेरै गाह्रो गरेर लगायौँ।
मैले त कन्भिन्स गरेँ हजुरको, मैले त सबैलाई भ्याक्सिन लगाएँ धेरै राम्रोसँग। मेरो बच्चाहरूले भनेको जस्तै उनीहरूलाई कुनै किसिमको साइड इफेक्ट भएन है। यति गर्दा गर्दै पनि हामीले 25% पेरेन्ट्सहरूलाई चाहिँ कन्भिन्स गर्न सकेनौँ।
धेरै जस्तो अभिभावकहरूलाई हामीले एकदमै राम्रोसँग चाहिँ नि कन्भिन्स गर्न सक्छौँ। कतिपय मान्छेहरूलाई त हजुरको थाहा हुँदैन नि कति स्ट्रगल गरेर हामीले यो भ्याक्सिन लिएर आएको छौँ भन्ने कुरा। त्यो कन्भिन्स गर्नको लागि चाहिँ नि हजुर डाक्टर साहबहरू चाहिँ नि त्यो प्रोग्राम अवधिभरि यसो भिजिट गरिदिँदाखेरि चाहिँ नि एकदम प्लस पोइन्ट हुन्छ जस्तो लाग्यो।
मलाई चाहिँ स्पेसली पेरेन्ट्सहरू आएर चाहिँ सबैजनाले यो खोप लाउने कि नलाउने, लाउने कि नलाउने भनेर सोध्नुहुन्थ्यो। अनि मैले चाहिँ यो अरू भ्याक्सिन जस्तै हो, अरू भ्याक्सिन जसरी यो भ्याक्सिन पनि तपाईँले लाउनुपर्छ र यो एकदमै इम्पोर्टेन्ट र एकदमै राम्रो खोप हो, यो लगाउनुपर्छ भनेर नै सुझाव सल्लाह दिइरहेको थिएँ।
यहाँ धेरै राम्रो कुराहरू पनि उठेको छ हैन। यस्ता अभियानहरू लानुभन्दा अगाडिका हाम्रा तयारीहरू र अभियानका क्रममा पनि हामीले के कस्ता कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू स्वयं जो खटिनु भएको छ उहाँहरूले पनि गर्नुभएको छ। विज्ञहरूले नै आएर भन्दाखेरि अझ कन्भिन्सिङ हुन्छ कि यस्ता कुराहरू भन्ने पनि गर्नुभएको छ हैन। अब के गर्ने त अन्तिममा यस अभियानलाई नै फोकस गरेर के भन्न चाहनुहुन्छ?
हाम्रो महिला स्वास्थ्य स्वयंसेविका हामी स्वास्थ्यको मेरुदण्ड भन्छौँ। यो खोप र परिवार नियोजनको कुराबाट सुरु भए जस्तो गरी देखिन्छ। हाम्रो पहिला यो डिजिज कन्ट्रोलसँग, रोगको रोकथामसँग, खास गरी डायरिया र झाडापखाला र न्युमोनियाको रोगकोसँग कम गराउनमा ठुलो भूमिका त्यो बेलादेखि छ। अब कसरी कन्भिन्स गर्ने भन्ने कुरामा चाहिँ हामीले एकदम ठिक हो, स्कुल नर्सहरू हुनुहुन्छ स्कुलमा, त्यसै कारणले त हामीले त्यो एउटा प्रोग्राम पनि स्कुल नर्सको प्रोग्रामहरू छ। यहाँहरूले तथ्याङ्कहरू हेरेर यो खोपबाट पहिलाका खोपहरूले गरेको अघि हामीले चर्चा गरेका कुराहरू राखेर अब यत्रो कुरा रोकथाम गर्ने भ्याक्सिन आएको छ भने र यो चाहिँ 14 वर्ष मुनिकालाई यौन सम्बन्धी क्रियाकलाप नभइकन, किनभने त्यो कारणले सर्ने भएको हुनाले त्यो भ्याक्सिन चाहिँ नसर्ने अवस्था वा सर्ने अवस्थाभन्दा अगाडि नै हामीले भ्याक्सिन दियौँ भने त्यो भ्याक्सिन रोकथाम भयो। त्यसले गर्दाखेरि अभियानमा सबैको सहयोग हुनपर्छ छ। यो अभियानले नसर्ने रोगको ठुलो भार बोकेको क्यान्सर, त्यसमा पनि महिलामा हुने धेरैजसो हुने क्यान्सर र मृत्युको पहिलो कारण भएको क्यान्सरको रोकथाममा धेरै यसले चाहिँ रोकथाम गर्न सक्षम हुनेछ र हाम्रा नानीहरू चाहिँ सुरक्षित हुनेछन्। त्यस कारणले यो अभियानमा सबैले आफ्नो आफ्नो तर्फबाट सहयोग गरिदिनु होला।
हजुर, मनिषा कोइरालाज्यू, क्यान्सर विजेता यो हिसाबले हेर्दा पनि यहाँका विचारहरू, यहाँका सल्लाह सुझाव पनि महत्त्वपूर्ण छन् हाम्रा लागि, के भन्न चाहनुहुन्छ अन्तमा?
म भन्छु त्यही, म त सबैलाई रिक्वेस्ट के गर्छु भने धेरै वहममा नजाउँ, साइन्सलाई फलो गरौँ। धेरै विकसित देशहरू, धेरै देशहरूमा यो खोप लगाइएको छ र यो रोगलाई रोकिएको छ। नेपालमा धेरै जसो महिलाहरूको मृत्यु क्यान्सरबाट हुने चाहिँ नि पाठेघरको मुखको क्यान्सरबाट हुन्छ। अब यो तथ्याङ्कलाई हामीले रोक्न सक्छौँ भोलि गएर, तर यो चाहिँ अहिले प्रिभेन्टिभ मेजर जुन हामीले एउटा गभर्मेन्ट हेल्थ मिनिस्ट्रीले लिइरहेछ त्यसलाई प्लिज सहयोग गरेर आफ्नो बालिकाहरूलाई चाहिँ नि गराउनु भने म रिक्वेस्ट गर्न चाहन्छु।
हजुर
किन क्यान्सर भने यस्तो रोग हो, क्यान्सर लागेपछि चाहिँ धेरै कष्ट उठाउनुपर्छ, त्यो नहोस् भनेर हामीले यो प्रयास गरिरहेछौँ।
डाक्टर रमेशकान्त, जस्तै टेस्टको लागि पो ल्याएको हो कि भनेर अझै पनि फ्लोरमा यस्ता कुराहरू त रहेछन् नि होइन। यस्तो अभियानहरूमा चाहिँ विशेषज्ञका विज्ञका कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण हुँदो रहेछन्, सुनिँदा रहेछन् भन्ने कुरा पनि रहन्छ होइन। के भन्न चाहनुहुन्छ यस एचपिभी खोप अभियानलाई केन्द्रमा राखेर भन्नुपर्दा?
यो अवसरलाई हाम्रा छोरी नातिनीहरूको भविष्यको लागि खेलबाड नगरौँ। कुनै एउटा चाहिँ भ्रममा परेर रे रेको कुरा सुनेर यस्तो छ रे यस्तो छ रे यो गर्नु हुँदैन रे भन्ने कुरा सुनेर कुनै भ्रममा परेर उनीहरूको स्वास्थ्यसित खेलबाड नगरौँ प्लिज। अहिले एउटा अपर्च्युनिटी आएको छ, भोलि यो बा आमाले भन्न नपरोस् हाम्रा छोरी नातिनीहरूले कि बा आमाले बाजे बज्यैले राम्रोसित त्यो बेला ध्यान पुर्याइदिएन, त्यसले गर्दा म आज यस्तो भएँ भन्न नपरोस्। त्यो विचार गरेर हामी आज कदम चालौँ। त्यही मेरो रिक्वेस्ट छ, सबैलाई अनुरोध त्यही छ।
हजुर, स्टुडियोमा आइदिनु भयो, हामीलाई समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई। धन्यवाद छ।
Thank you, हामीलाई मौका दिनुभयो, धन्यवाद छ।
हजुर दर्शकवृन्द, आजको यस जनस्वास्थ्य बहस कार्यक्रममा हामीले एकदमै महत्त्वपूर्ण विषयमा एचपिभी खोप अभियानमा चर्चा गर्यौँ। यही माघ 22बाट फागुन 6 गतेसम्म एचपिभी खोप प्रदान गरिँदैछ। कक्षा 6 देखि 10 सम्मका छात्राहरू र त्यसैगरी स्कुल बाहिर रहेका 10 देखि 14 वर्षका बालिकाहरूलाई चाहिँ यो खोप प्रदान गरिँदैछ। यस अभियानमा तपाईँ हाम्रो सहभागिता महत्त्वपूर्ण छ। यस अभियानमा उत्साहजनक एउटा सहभागिता जनाऊ भन्ने अनुरोधका साथ यस कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु। नमस्ते।